माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8 मा रहेको घलेल र कालीमाटी जोड्ने यो ताँदी खोलाको बाटो वर्षाको समयमा यो ठाडो खोलाको कारणले सवारी साधनहरू आवत जावतमा कठिन हुने भएको थियो। अहिले यस वर्षदेखि यो ठाडो खोलामा यो ह्युमपाईप राखी बाटो निर्माण गरिसके पश्चात बर्खाको समयमा पनि घलेल कालीमाटीबाट छुट्ने बस, जीप सम्पूर्ण सवारी साधनहरूलाई सहज हुने भएको छ। स्थानीय तह वार्ड नम्बर 8 को पहलमा यो ठाडो खोलाको यो ह्युमपाईप राखी बाटोको निर्माण कार्य तीव्र रूपमा चलिरहेको छ। छिट्टै नै यो बाटो सम्पन्न भएर यहाँबाट घलेलमा पढ्न आउने विद्यार्थी लगायत गाउँमा उत्पादित कृषिजन्य वस्तुहरू बजारसम्म लिएर जानलाई चाहिँ सहज हुने देखिएको छ। विशेष गरी यो बाटो लुम्रे हुँदै घलेल, कालीमाटी, नागी, सिरिङ हुँदै सैँतीघट्टा, कुइबाङ हुँदै फेरि लुम्रेमै आएर जोडिने एउटा रिङ रोड अन्तर्गतको बाटो हो। यो बाटोमा सिरिङ कालीमाटीका बाट छुट्ने जीप, बस लगायत यही बाटो भएर पोखरा आउने गर्दछ। यसका अलावा कालीमाटीसम्म 5 कक्षासम्मको विद्यालय भएकोले 6, 7, 8 पढ्नको लागि पनि कालीमाटीबाट धेरै विद्यार्थीहरू घलेल आउने गर्दछन्। हिउँदको बेला सहज भए तापनि वर्षायामको टाइममा ठाडो खोला, ताँदी खोला ठाडो भएको कारणले यहाँ जोखिमपूर्ण हुने गर्दथ्यो। वर्षाको टाइममा निकै ठुलो खोला हुने हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई यो बाटो पार गर्न कठिन हुन्थ्यो। 9-10 बजेको टाइममा रातभरि पानी परेको बेला बिहान आएर हेर्दा खोलो ठुलो खोलो बगिरहेको हुँदा विकल्पमा अर्को बाटो नहुँदा त्यहीँबाट फर्किनु पर्ने बाध्यता, पढाइ छुट्ने बाध्यता भोगिरहेको थिए विद्यार्थीहरूले। अब यो बाटो निर्माण पश्चात सहज हुने भएको छ। विद्यार्थी भाइ बहिनी बाह्रै महिना बस, जीप, बाइक गाउँबाट बजार आउने, घलेल आउने व्यक्तिहरूलाई बाटोले चाहिँ सहज भएको छ। अब राम्रोसँग यो बाटोलाई चाहिँ ढलान गरेर बनाउन सकियो भनेदेखि सधैँ चाहिँ यो बाटोको चाहिँ स्तर राम्रो हुनेछ र बाह्रै महिना गाउँदेखि बजारसम्म आउनेहरूको लागि सहज हुने देखिएको छ। सबैजना मिलेर यो बाटोलाई चाहिँ बनाउने जसले प्रयत्न गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। गाउँ गाउँमा यस्ता विकासका योजनाहरू गइरहँदा रोजगार पनि सृजना भएको छ। स्थानीय गाउँलेहरू मिलेर यो बाटोको निर्माण कार्य गरिरहेका छन्। मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। यस्तै यस्तै भिडियो लिएर आउनेछु। सबैलाई धन्यवाद।